ल यहाँ भन्नु पऱ्यो, यहाँ मलाई धेरैजनाले लेखेर राम्रो, एकदम राम्रोसँग लेखेर पठाउनु भएको। र अर्को खुसीको कुरा चाहिँ के हो भने मैले तपाईँहरूलाई क्वेसन दिएँ, तपाईँले 2 घन्टाभित्रै धेरै साथीहरूले चाहिँ एन्सर मलाई पठाइहाल्नुभयो कि, त्यो चाहिँ एकदमै खुसीको कुरा लाग्यो। अनि लेखाइ पनि एकदम फर्मेटमा पनि राम्रै छ भनेपछि तपाईँहरूले एकदम त्यो लेखाइलाई चाहिँ एकदम सिन्सियर लिनुभएको छ, राम्रो गर्नुभएको छ। अब म यहाँ सोध्छु, यहाँ अब यहाँ हुने मान्छे यहाँ सेडेपमा पढेर एउटा पनि फेल हुन भएन कि, तर तपाईँहरू चाहिँ पास हुनुहुन्छ भन्ने नै लाग्छ मलाई। किनभने यो लेभलमा तयारी गर्ने मान्छेले नगर्ने भन्ने हुँदैन, तर नहेरिकन लेख्नु पऱ्यो, जस्तो क्वेसन जसरी सोद्धा नि आउनु पऱ्यो। अब आज म त्यही कुरालाई तपाईँहरूलाई चाहिँ अब पाराफ्रेज गरेर तपाईँहरूलाई म सोध्छु होइन। भनेपछि तपाईँ त्यही क्वेसनलाई जस्तो तपाईँले लेखेकै एन्सरलाई नै तपाईँले त्यही एन्सरलाई एक्सप्रेस गर्नलाई अर्को त्यही क्वेसनलाई अर्को तरिकाले ट्विस्ट गरेर सोद्धाखेरि कसरी तपाईँले व्यक्त गर्नुहुन्छ, जुन कुरालाई कण्ठ पारे पनि हुँदैन होइन, त्यो चाहिँ अलि तपाईँको अब एउटा डेभलप गर्नुपर्ने विषय छ। अरूले तपाईँहरूले एकदम राम्रो गरिरहनु भएको, त्यो हिसाबले चाहिँ म तपाईँहरूप्रति अलिक गर्व नै गरिरहेको छु, राम्रो गर्नुभयो। अब म यहाँ सोध्छु आजको, अब यहाँ मलाई यहाँ नपठाउने साथीहरूलाई चाहिँ सोध्छु म। ल मलाई यहाँ कसले भन्नु पर्यो भने यो सम्झना नेगी भन्नेले भन्नु ल, त्यो म जुनसुकै पनि तपाईँलाई सोधिन सक्छु है, होइन? ल भन्नुहोस्, ल अनम्युट गर्ने सम्झना नेगी भन्नेले कहाँ हराउनु भयो? उनीहरूको अनम्युटै हुँदैन त यो, उनीहरूको अनम्युट भएन। अब अर्को साथीलाई सोध्नु। ल यो सरस्वती खनालले भन्नुभयो।
सर नमस्ते।
ल नमस्कार, तपाईँले मलाई भन्नुहोस्, तपाईँलाई मैले सोधेँ ल टिप्पणी नै सोधेँ मैले, टिप्पणीमै ल पारिस्थितिक विविधताको बारेमा टिप्पणी, टिप्पणीभित्र तपाईँलाई के के भनेको छु मैले? पारिस्थितिक तपाईँले टिप्पणीभित्र के के कुरा पर्छ पहिला भन्नुभयो। टिप्पणी लेख्दा हामीले कसरी त्यसलाई फर्मेटमा लेख्छौँ टिप्पणीमा?
पहिला त परिभाषा लेखिन्छ सर।
हो, पहिला त परिभाषा लेखिन्छ, अनि पहिला फर्मेट भन्नु, अनि त्यो भन्दा पछि
पारिस्थितिक विविधताभित्र के के पर्छ भनेर बुदामा लेखिन्छ, परिभाषा लेखिसके।
हो भनेपछि तपाईँको त्यो पारिस्थितिक विविधता भाषा परिभाषापछि उदाहरण, त्यो भित्र के के परिन्छ, अनि यसको चाहिँ अर्को महत्त्व, पहिला डेफिनेसन अनि त्यो इक्जाम्पल, त्यसको चाहिँ इम्पोर्टेन्स अथवा त्यसको चाहिँ कन्ट्रिब्युसन जे भन्नुहोस्, आवश्यकता, महत्त्व, अनि तपाईँको चाहिँ कन्क्लुजन, छोटकारीमा कन्क्लुजन भने तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको एउटा कन्क्लुजन भनेको तपाईँको आफ्नो चाहिँ अभिमत भनौँ, अभिमत कन्क्लुजन भने चाहिँ निष्कर्ष भनेर लेख्ने होइन कि यसलाई संरक्षण गर्नलाई चाहिँ प्रभावकारी कदम चाल्नुपर्छ अथवा यसलाई संरक्षण गर्नलाई कदमहरू चाहिँ पर्याप्त भएका छैनन्, त्यसलाई चाहिँ एड्रेस गरिनुपर्छ, त्यस्तो अभिमत। यो कुराहरू तपाईँहरूको यो टिप्पणीभित्र पर्छ। डिफिनेसन पहिला चाहियो, त्यसभित्र के के इन्क्लुड हुन्छ परिभाषा, त्यो परिचय चाहियो, त्यो भित्र के के समावेश हुन्छ, कहाँ कति होला के होला होइन। जस्तो अब नेपालतिर पारिस्थितिक प्रणाली पनि नेपालभित्र कति प्रकारका छन् त, पहाडतिर कति होलान्, तराईतिर कति होलान्, समग्रमा कति होलान् होइन। अनि त्यसको महत्त्व चाहिँ के का लागि यो महत्त्व छ, यो कुराहरू हामी एक्सप्रेस गर्छौँ। ल तपाईँले भन्नुहोस् यहाँ के के भन्नुभयो त, ल तपाईँ भन्नुहोस्, यो त हामीले फर्मेट भन्यो। अब म चाहिँ पहिला डेफिनेसन लेख्छु, इक्जाम्पल लेख्छु, इम्पोर्टेन्ट लेख्छु, अब तपाईँको अन्तिममा मैले एउटा चाहिँ अभिमत दिन्छु भन्ने कुरा तपाईँले बुझ्नु पर्यो।
ल यो टिप्पणी मात्रै भइहाल्यो। ल भन्नु सर र भन्नुहोस् त। अब म तपाईँले भने चाहिँ सर र लेख्छु, तपाईँले भनिसक्दा म लेखिसक्छु। ल भन्नु,
सर मैले यसको लेखेको चाहिँ छैन, अर्को प्रश्न चाहिँ लेखेको छु।
के को चाहिँ प्रश्न लेख्नु अरू?
ऊर्जा सङ्कट समाधानका उपायहरूको त्यो निराकरणको दिनुभएको थियो नि, त्यो चाहिँ गरेको छु, यो चाहिँ छैन।
ए ल, तपाईँले यो जस फर्मेट तपाईँले बुझ्नुभयो। ल तपाईँलाई अहिले त्यो आज तपाईँले यो चाहिँ लेख्नु होला, अर्को चाहिँ लेखेको थियो भनेपछि चाहिँ तपाईँले ल भन्नुहोस् त, ऊर्जा सङ्कटको एउटा मात्रै तपाईँलाई सोधेँ त, लेखेकै मध्येबाट भन्नुहोस्, ऊर्जा सङ्कटको कारण के हो त? पहिला ऊर्जा सङ्कट भने मलाई डेफिनेसन भन्नुहोस् त, यो अहिले पछि अर्को गर्छ।
डिजेल पेट्रोल, मट्टीतेल।
पहिला ऊर्जा सङ्कट भन्दा पहिला ऊर्जाको त ऊर्जा पावर हो होइन, शक्तिको स्रोत हो, त्यहाँबाट सुरु गर्ने।
हजुर,
अनि ऊर्जा सङ्कटभित्र के के पर्छ
म परिभाषा भन्छु है सर यसको मैले लेखेको।
ल भन्नुहोस् त।
डिजेल, पेट्रोल, मट्टीतेल, कोइला, खनिज आदि जस्ता अनवीकरणीय स्रोतहरूको चाहिँ वर्तमानमा अत्याधिक प्रयोगबाट भविष्यमा भण्डार नै रित्तिन गई उत्पन्न हुने विकराल अवस्थालाई नै ऊर्जा सङ्कट भनिन्छ।
सिम्पल भाषामा भन्दाखेरि ऊर्जाको अभाव, ऊर्जाको अभाव। तपाईँले त्यो चाहिँ त्यो डेफिनेसन त्यति डेफिनेसन नजाने, त्यसलाई पछि एक्सप्लेन गर्दा मात्रै जाने। तपाईँले ठिक भन्नुभयो, तपाईँले भनेको कुरा आन्सर छ। ऊर्जाको माग र आपूर्ति बिचको असन्तुलन, सिम्पल। हेर्नुहोस् है, सिम्पल है, यहाँ हेर्नुहोस्। अब यसलाई चाहिँ तपाईँले ऊर्जाको माग र आपूर्ति बिचको असन्तुलन, ऊर्जाको माग अनुसार उत्पादन हुन नसक्नु, ऊर्जाको वितरण प्रभावकारी नहुनु, युद्ध देशहरू बीचको शक्ति सङ्घर्षका कारण ऊर्जा प्रवाहमा समस्या आउनु, ऊर्जा उत्पादनदेखि वितरणसम्ममा, उत्पादनदेखि वितरण प्रणालीसम्म समस्या आउनु। हेर्नुहोस् है, ऊर्जाका नवीकरणीय स्रोतहरूको विकास र विस्तार नहुनु, जीवाशेष ऊर्जाको अत्याधिक दोहन हुनु, यसमा निर्भर भएर तपाईँ यसो चाहिँ अत्याधिक दोहन हुनु, रित्तिँदै जानु, रित्तिँदै जानु। वन जङ्गल विनाशले यो चाहिँ वनबाट प्राप्त हुने ऊर्जाको स्रोत कमी हुनु, भनेपछि तपाईँले के बुझ्नु पर्यो भने यो तिन चारवटा कुरासँग सम्बन्धित छ। एउटा माग र आपूर्तिको पर्सपेक्टिभबाट, एउटा वितरण प्रणालीको पर्सपेक्टिभबाट। तपाईँले वितरण प्रणाली नै चुस्त दुरुस्त छैन भने त्यहाँ ऊर्जा सङ्कट भयो, अत्याधिक चुहावट हुने, करप्सन हुने। तपाईँको जस्तो पहिला पहिला 18 घन्टा लोड सेडिङ राख्थ्यो नि, त्यो पनि ऊर्जा सङ्कट हो। त्यो चाहिँ ऊर्जा उत्पादन नभएर भन्दा नि करप्सन। भनेपछि वितरण प्रणाली प्रभावकारी नहुनु पनि ऊर्जा सङ्कट हो। माग अनुसारको उत्पादन हुन नसक्नु पनि ऊर्जा सङ्कट हो। अब देशहरूको अब यसमा चाहिँ यो चाहिँ सँगै के आउँछ भने यो ऊर्जा सङ्कटको कारण पनि यहाँ आइसक्यो कि अब बुझ्नु भएन। अब प्राकृतिक कारण भन्न चाहिँ अब 10 नम्बर आयो भने जोड्न जाने, प्राकृतिक कारण भन्ने जलवायु परिवर्तनले गर्दा नवीकरणीय ऊर्जाका स्रोतहरूमा जस्तो पानीका मुहानहरू सुक्दै जानु, पानीको स्रोतहरू चाहिँ निरन्तर पानी बग्ने स्रोतहरू कमी हुँदै जानु, त्यसलाई विकास गर्न नसकिनु, वन जङ्गलमा अत्याधिक डन्डो लाएर स्रोतहरू चाहिँ खत्तम हुनु, त्यो चाहिँ प्राकृतिक कारण जाने। अब तपाईँको चाहिँ यो आर्थिक देशहरूको चाहिँ शक्ति सङ्घर्षको कारण युद्धहरू, जस्तो अहिले भन्नु न युक्रेन युद्ध चलिरहेको छ, त्यसले गर्दाखेरि असर कहाँ पर्छ भन्दा युरोपको एज अ होल ऊर्जा वितरणमा चाहिँ असर परिरहेछ। कारण तपाईँको चाहिँ ती तेल त्यहाँबाट तपाईँको चाहिँ रसियाबाट लानु पर्यो, त्यसमा उनीहरूले इम्बार्गो लाउँछन्, त्यहाँ तपाईँको चाहिँ त्यो ऊर्जाहरूको चाहिँ उ गर्नको लागि के अरे तपाईँको त्यो देशलाई चाहिँ स्याङ्सन लाउने, तपाईँको त्यसलाई चाहिँ आर्थिक रूपमा कमजोर पार्नलाई। भनेपछि त्यो शक्ति सङ्घर्षको कारणले उत्पादनदेखि वितरण प्रणालीसम्म सबै कोल्याप्स छ। जस्तो अहिले चिसो छ, युक्रेनका ती सबै पावर प्लान्टहरूमा कोल चाहिँ उसले हान्दिने, रसियाले हान्देखि सबै सकिएन। अब हाम्रो जलवायु गृहहरूमा चाहिँ गएर बम पड्काइदियो भने के हुन्छ भनेपछि त्यो शक्ति सङ्घर्ष युद्धको कारणले पनि त्यो चाहिँ ऊर्जाको सङ्कट हुन्छ। भनेपछि नवीकरणीय स्रोतको विकास र विस्तार नहुँदा पनि माग धेरै हुन्छ, उत्पादनै छैन। अर्को जीवावशेष ऊर्जाको यो भनेपछि चाहिँ तपाईँको के हुन्छ भने यहाँ कारण पनि आयो, डेफिनेसन पनि आयो। डेफिनेसन आयो भने यसलाई एउटा दुईवटा तिन चार, एउटा चाहिँ यो माग र आपूर्तिको दृष्टिकोणबाट, एउटा उत्पादनको दृष्टिकोणबाट, एउटा चाहिँ तपाईँ कस्टको दृष्टिकोणबाट डिफाइन गरिदिने। होइन कारणै आयो भने नै एउटा दुईवटा तिनवटा चार पाँच छ आठ दसवटा त कारण लेख्न सकिहाल्यो। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने अब हामीमा जोडेर आयो भने चाहिँ अब हाम्रा चाहिँ ती प्रणालीहरू चाहिँ ऊर्जा सम्बन्धी प्रभावकारी नीति नहुनु अथवा कारण त जति जोड्न सकियो होइन। भनेपछि यो चाहिँ तपाईँले त्यो चाहिँ जहिले पनि हामीले डिफिनेसन दिँदाखेरि मल्टी पर्सपेक्टिभबाट मैले एउटा वितरणको तर्फबाट, एउटा माग र आपूर्ति तर्फबाट, एउटा चाहिँ तपाईँ कस्टको तर्फबाट, अर्को चाहिँ प्रोडक्सनको तर्फबाट। भनेपछि जुनसुकै टपिकमा पनि, एउटा मात्रै टपिकमा होइन है, फेरि जुनसुकै टपिकमा पनि मल्टी वेबाट दिनु पर्यो। अब यसमा तपाईँले जुन डिफाइन गर्नुभयो त्यो राम्रो पनि छ। अब तपाईँले कारण चाहिँ के के लेख्नुभयो भन्नु त? ऊर्जा सङ्कटको कारण के लेख्नुभयो ल भन्नु, कहाँ जानुभयो फेरि? ल यहाँ दिनेश खनाल भन्ने, हजुर हजुर ल भन्नु भन्नु भन्नुहोस्।
एउटा।
ल नभए अब अर्को साथीलाई सोध्छु म, अर्को साथीलाई सोध्छु, त्यो लेखेर छ कि छैन भने थाहा भइहाल्छ नि। यहाँ मलाई चाहिँ यहाँ यसु घिमिरेले भन्नुभयो, ल उहाँलाई धेरै भयो नसोधेँ, ल भन्नुहोस्, मैले राम्रो लेख्नुहुन्थ्यो, ल भन्नु त, कहाँ गयो फेरि? ल यसु घिमिरेले भन्नु।
सर मैले ज्वरो आएर लेखेकै छैन सर, सुनेको मात्रै।
ए ल तपाईँको पालो भोलि आउँछ है, तपाईँ ढुक्क भएर भयो। त्यहाँ नलेख्ने त कारवाही गरिहाल्ने, नमिल्यो कि केही छैन?
हस्, हजुरले भनेपछि उहाँले आफै अनम्युट गर्न मिल्छ हजुर। नाम बोलाएपछि उहाँले अनम्युट गर्न मिल्छ हजुर।
ए ल ल ल त्यहाँ त्यसो भए उहाँ मलाई अब जयप्रकाश नारायण चौधरीले भन्नु पर्यो। उहाँले पनि हिजो मलाई आन्सर छिट्टै पठाउनु भएको। जयप्रकाश नारायण चौधरी, यहाँ नामै कण्ठ भइसक्यो, कसले यहाँ दिल्ली लेख्नुहुन्छ कसले लेख्नुहुन्न भने।
हजुर सर, नमस्कार सर।
ल भन्नुहोस्, ल भन्नुहोस् भाइ, तपाईँले ऊर्जा सङ्कटको यहाँ त लेख्न नसक्ने कारवाही नै हुन्छ है, फेरि मैले भन्दैछु। तपाईँले ऊर्जा सङ्कटको कारण के लेख्नुभयो ल भन्नुहोस्।
हुन्छ सर। सर मैले त्यो ऊर्जा सङ्कटको कारणमा चाहिँ पहिला ऊर्जा सङ्कटको परिभाषा,
परिभाषा त भइसक्यो, अब त्यसलाई डिफाइन नगरौँ, ल भन्नुहोस् अब कारण चाहिँ।
अनि त्यसपछि प्राकृतिक कारणमा जनसङ्ख्या वृद्धि, सहरीकरण, औद्योगिकरण लगायतको कारण विद्युतको माग दिनानुदिनमा बढ्नु, दिनानुदिन रूपमा बढ्नु। त्यसपछि बाढी, पहिरो, भूकम्प, अन्य प्राकृतिक प्रकोपको कारण विद्युत गृहमा क्षति पुर्याउनु, क्षति हुनु, भएका ऊर्जाको स्रोतहरूको प्राकृतिक प्रकोपले विनाश हुनु। त्यसपछि प्राकृतिक प्रकोपबाट क्षति भएका विद्युत गृह वितरण केन्द्रहरू समयमा मर्मत सम्भार हुन नसक्नु, जलाशययुक्त विद्युत आयोजनाहरूको सङ्ख्या न्यून रहनु, ग्रामीण बस्तीहरू छरिएर रहनु। त्यसपछि
ल, अब तपाईँले यो भन्नुभयो, अब मैले तपाईँलाई यसलाई चाहिँ प्याराफ्रेज गर्दा हिजो मैले क्वेसन दिएको थिएन, तपाईँलाई मैले आज सोधेँ ऊर्जा सङ्कटको असर प्रभाव, ल के के प्रभाव पार्ला त भन्नु ऊर्जा सङ्कटले। ल तपाईँले अब हामीले प्र्याक्टिस गरे एउटा थियो, हामीले एउटा गर्थ्यौँ होइन, ऊर्जा सङ्कटले पारेको प्रभाव अथवा असर, तपाईँले यो जो मैले क्वेसन भनेको थिएँ नि, मैले तपाईँले लेखे आधारमा, तपाईँले भनेकै आधारमा त्यहाँ तपाईँले यो आन्सर लेख्न सक्नुहुन्छ भन्ने हिसाबले मैले तपाईँलाई सोधिरहेको। प्रभाव अथवा असर, प्रभाव अथवा असरबारे भन्नुहोस् भनौँ ल। ऊर्जा सङ्कटले के के असर पार्छ तपाईँले अब त्यसै गरी अहिले मैले भने जस्तै अब म डाइमेन्सनमा यो चित्रबाट जान्छु, म तपाईँले भन्नु पर्यो। ल भन्नुहोस् त केमा असर पर्छ? ऊर्जा सङ्कटको कारणले पर्ने भनेको ऊर्जाको मूल्यमा अब वृद्धि। हेर्नुहोस् है, प्रभाव र असर चाहिँ कहाँ हान्छ?
ऊर्जाको
त्यो कम भएपछि के हुने भयो?
मूल्य वृद्धि हुनुभयो।
ऊर्जाको मूल्य वृद्धि। अब यहाँ तपाईँ त्यो कण्ठ पारेर तपाईँलाई मैले के भन्न खोज्दैछु भने तपाईँ त्यही जाने जुन ऊर्जा सङ्कट भन्ने तपाईँलाई एउटा माइन्डमा आयो नि, त्यसबाट जतिवटा क्वेसन त्यसले फाल्यो भने तपाईँलाई त्यो सुन्दै नसुने क्वेसन पनि तपाईँ जहाँ चाहिँ एक सेकेन्डमा भ्याइदिनुहुन्छ, कण्ठ पारेर घोकेर हिँड्न नि पर्दैन। एउटा मूल्य वृद्धि भयो, अर्को के हुन्छ भन्नुहोस् त? त्यसले अर्थतन्त्रलाई के गर्छ त? अब यो त ब्याकबोन पावर हो नि त, तपाईँको इन्धन भएन भने गाडी चल्छ त, भनेपछि यसले अर्थतन्त्रलाई कोल्याप्स पारिदिन्छ, अर्थतन्त्रलाई ध्वस्त पार्छ। ल तपाईँले हाम्रो जब 2074 सालमा नेपालमा इम्बार्गो, इन्डियाले इम्बार्गो लगाएपछि, त्यो नाकाबन्दी इम्बार्गो लगाएपछि चाहिँ नेपालमा चाहिँ खाना पनि पकाउने ठाउँ भएन, अरू उद्योग धन्दा चलाउने त कुरै छोडिदिनुहोस्, भनेपछि उद्योग धन्दा चल्दैनन्, अर्थतन्त्र ध्वस्त हुन्छ। अर्को यो मार्केट चाहिँ, बजार चाहिँ के हुन्छ त? बजार चाहिँ तपाईँको चाहिँ बजार चाहिँ म्यानुपुलेट भन्छ है, त्यो के भन्छ बजारमा कालो बजारी, त्यो कालो बजारी मार्केट म्यानुपुलेसन भन्छ कि, कालो बजारी कृत्रिम अभाव सिर्जना गरेर मान्छेलाई मूल्य चाहिँ त्यो भित्रभित्र चाहिँ तपाईँको चाहिँ अब चाहिँ त्यो अन्डरग्राउन्ड इकोनोमिक चलाइदिने, त्यस्तोलाई मार्केट म्यानुपुलेसन भन्छ अथवा कालो बजारी भनौँ। अर्को चाहिँ अब ऊर्जाको मूल्य वृद्धि मात्रै नभएर सम्पूर्ण सामानको मूल्य वृद्धि, यो चाहिँ तपाईँको मूल्य वृद्धि, इन्फ्लेसन भन्छ अङ्ग्रेजीमा, इन्फ्लेसन, यो मूल्य चाहिँ वृद्धि भनेपछि त्यो किन मूल्य वृद्धि हुन्छ भन्दा जब तपाईँको लागत बढ्छ हरेक वस्तुको, अब ऊर्जा नहुने बित्तिकै तपाईँको हरेक वस्तुको उत्पादन लागत बढ्छ, त्यसले तपाईँको ढुवानीको कुरा होला, तपाईँको उद्योग धन्दा सञ्चालन गर्ने कुरा होला, धेरै कुराहरू। भनेपछि यो चाहिँ ऊर्जाको मूल्य वृद्धि हुनु एउटा कुरा हो, समग्र मूल्य वृद्धि हुनु अर्को कुरा हो। फेरि अब यसले समग्र रूपमा चाहिँ के बढाउँछ त? अब हेर्नुहोस् है, गरिबी र बेरोजगारी बढाइदिन्छ। हेर्नुहोस् है कहाँ पुर्याइदिन्छ, गरिबी र बेरोजगारी बढाउँछ। किन भन्दा उद्योग धन्दा चल्दैन। अब तपाईँको तेल सेल यो चाहिँ ऊर्जा नभएपछि उद्योग धन्दा चलेन, उद्योग धन्दा नचलेपछि त्यहाँ मान्छे काम गर्ने मान्छे चाहिँ मजदुरहरू चाहिँ बेकम्बा भए, त्यसले कहाँ बढाइदिन्छ भन्दा गरिबीसम्म त्यसले चाहिँ हिट गर्छ। अब आर्थिक वृद्धि र विकासलाई धिमा बनाइदिन्छ, आर्थिक वृद्धि र विकासलाई रोक्छ अथवा तपाईँको स्लो बनाइन्छ, यो चाहिँ रोक्छ अथवा ढिलो बनाइन्छ, कम बनाउँछ।
स्लो बनाउँछ अथवा त्यसले चाहिँ त्यसको गतिलाई रोक्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने ऊर्जा सङ्कट भनेको त यो त बहुआयामिक असर पार्ने चिज रहेछ। यसले त तपाईँको किन भन्दा यो त शक्तिको स्रोत रहेछ भनेपछि यो असर आओस्, यसको चाहिँ यसले पार्ने प्रभावको कुरा आओस्, सबै कुरा तपाईँले यसभित्र जोडेर चाहिँ उयो यो प्रशान्त बोहराले उहाँले सही भन्नुभयो। भनेपछि त्यो ऊर्जा चाहिने सम्पूर्ण क्षेत्रहरू तपाईँको चाहिँ ऊर्जा नचाहिने त केहीमै हुँदैन। भनेपछि अनि यो समग्रमा द्वन्द्व बढाइदिन्छ, स्रोतका लागि द्वन्द्व सुरु हुन्छ अथवा द्वन्द्व वृद्धि हुन्छ। शक्तिका लागि के हुन्छ भन्दा तपाईँको त्यो स्रोतका लागि चाहिँ क्राइसिस सुरु हुन्छ। त्यही भएर तपाईँको यो सिम्पल भन्दाखेरि यो ऊर्जा सङ्कटको कारणले यो ग्लोबल पोलिटिक्स चलिरहेको हुन्छ। कसलाई चाहिँ तल पार्ने, कसलाई माथि पार्ने, कुन बेला त्यो चाहिँ ओपेक भन्ने छ एउटा, त्यसले हो त्यो सबै सर्भिस डेलिभरी समेत तपाईँले सही भन्नुभयो। किनभने तपाईँको जब रिसर्च नभएपछि त तपाईँको सर्भिस डेलिभरीमा समेत प्रभाव पर्छ। तपाईँले एकदम राम्रो कुरा निकाल्नुभयो। भनेपछि हो तपाईँले के बुझ्नु पर्यो भने यसले चाहिँ पुरा असर पार्छ र नवीकरणीय स्रोतहरू चाहिँ त्यो युज नहुनाले एज अ होल क्लाइमेटलाई पनि असर पारिरहेको हुन्छ। भनेपछि एज अ होल इकोलोजीलाई यसले हामीलाई प्रभाव पार्छ। भनेपछि तपाईँलाई मैले के भन्नु खोजेँ भने त्यही मात्रै हामीले त्यो आन्सरै त्यही नलेख्दा पनि तपाईँले त्यो विषयवस्तु बुझेपछि त्यसलाई चाहिँ मल्टी फ्यासेट तरिकाले तपाईँले यसलाई हिट गर्न सक्नुहुन्छ, त्यो समस्या भएन। यो तपाईँको ठिक छ। अब अर्कोलाई म सोध्छु है। अब तपाईँले त्यो लेखा आन्सरहरू एकदम ठिक छ है भाइ। त्यो जयप्रकाश उसले भनेर मलाई पठाएको छ, उहाँले त्यो मैले लेख्न लागेको एक घन्टामै पढाउनु भएको थियो उहाँले त आज। अब अर्को साथीलाई म सोध्छु यहाँ, उहाँको भयो। अब म नाम भन्छु, उहाँ आफै गर्नु मिल्ने रहेछ, त्यो झन् सजिलो रहेछ। मलाई कसले भन्नु पर्यो भने अर्को मलाई ल गङ्गा बस्नेत, गङ्गा बस्नेतले भन्नुहोस् त, तपाईँले भन्नुहोस् यो सामाजिक सुरक्षा, सामाजिक सुरक्षा भने के हो?
नमस्ते सर।
ल भन्नुहोस्, सामाजिक सुरक्षा भने के हो?
परिभाषाबाट सुरु गरौँ।
ल भन्नुहोस्,
मैले सुरुमा protected and respected social life through all aspect is called social security भनेर लेखेको छु। अनि त्यसपछि सामाजिक समृद्धि, protected and respected social life through all aspect
के भन्नु पऱ्यो? protected, protected अनि
and
and
respected
respected
social life
social life
through all aspect
through all aspects
is called social security.
is called social security.
त्यसलाई डबल इन्भर्टेड कमाभित्र राखेर अनि तल बल्ल स्टार्ट गर्नु।
ल भन्नुहोस्, अनि अरू के के भन्नुभयो?
सामाजिक समृद्धि र समुन्नतिका निम्ति राज्यले व्यवस्था गरेको विशेष नीति तथा कार्यक्रम नै सामाजिक सुरक्षा हो। सार्वभौम नागरिकलाई उचित सेल्टर।
ल भन्नुहोस् है, अब तपाईँले भनेन म हेर गर्दै जान्छु। ल भन्नुहोस् त, अब अर्को के अरे?
सामाजिक समृद्धि र समुन्नतिका निम्ति
सामाजिक समृद्धि र समुन्नतिका लागि
राज्यले व्यवस्था गरेको
राज्यले व्यवस्था गरेको
विशेष नीति तथा कार्यक्रमको योगफललाई
विशेष नीति तथा कार्यक्रमको अर्को भन्नुहोस्।
सार्वभौम नागरिकलाई
सार्वभौम नागरिकलाई
उचित सेल्टर,
उचित shelter,
food,
food,
health,
health,
एजुकेसन,
एजुकेसन,
इम्प्लोइमेन्ट
इम्प्लोइमेन्ट
आदिको व्यवस्था गरी
आदिको व्यवस्था गरी
सामाजिक एवं आर्थिक तवरले
सामाजिक तथा आर्थिक तवरले
नागरिकको जीवन सुरक्षित र मर्यादित भएको अवस्था नै सामाजिक सुरक्षा हो।
नागरिकको भनौँ त जीवन
जीवन सुरक्षित र मर्यादित भएको
सुरक्षित र मर्यादित भएको अवस्था
अवस्था नै सामाजिक सुरक्षा हो।
नै सामाजिक सुरक्षा हो।
र एउटा थोरै यो एक वेलफेयर स्टेट, कल्याणकारी राज्यको अवधारणालाई व्यवहारमा उतार्ने माध्यम हो।
वेलफेयर स्टेटको कन्सेप्टलाई, स्टेटको अवधारणालाई
व्यवहारमा उतार्ने माध्यम हो।
व्यवहारमा उतार्ने माध्यम। ल अब सुन्नुहोस् है, म एकचोटि यसलाई अलिकति क्लियर गरौँ। तपाईँले राम्रो भन्नुभयो, तपाईँले एकदम ठिक भन्नुभयो। अब तपाईँले अर्को के बुझ्नु पर्यो भने सबै साथीहरूलाई मैले भन्न खोजेँ, यो सोसल सेक्युरिटी भने चाहिँ तिन चारवटा पर्सपेक्टिभबाट बुझ्नु पर्यो। एउटा वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य, अर्को सामाजिक न्यायको टुल। सोसल जस्टिसका लागि सोसल सेक्युरिटी अनिवार्य हुन्छ। एउटा वेलफेयर स्टेट, एउटा तपाईँको सोसल जस्टिस, एउटा तपाईँको स्टेट र पिपुलको बिचको जुन कनेक्सनको माध्यम छ त्यो चाहिँ सोसल सेक्युरिटी। राज्य र जनताको बिचमा राज्यको अवस्था कुन छ भनेर मेजरमेन्ट गर्ने आधार भनेको त्यो देशले आफ्नो देशका जनतालाई उपलब्ध गराएको सामाजिक सुरक्षाको अवस्थाले ग्यारेन्टी गर्छ। सुन्नुहोस् है, सोसल सेक्युरिटी भने के रहेछ त भन्दा सोसल सेक्युरिटी भने चाहिँ राज्य र शासक, त्यो चाहिँ जुन राज्य र जनता बिचको सम्बन्धको एउटा चाहिँ उपाय। भनेपछि तपाईँले यहाँ उहाँले यहाँ भन्नुभयो नि त protected and respected social life, संरक्षित र सम्मानित सामाजिक जीवनका लागि त्यो सामाजिक सुरक्षाको जुन कुराहरू चाहिँ उठ्छ त्यो चाहिँ तपाईँको सामाजिक सुरक्षा हो। भनेपछि सामाजिक समृद्धि र समुन्नतिका लागि राज्यले व्यवस्था गरेको नीति भनेपछि यो त राज्यको नीतिसँग सम्बन्धित रहेछ। भनेपछि राज्यको जनतालाई उपलब्ध गराएको राज्यको चाहिँ नीति, सेवा, सामाजिक न्यायको टुल, लोक कल्याणकारी राज्यको अवधारणा सबैभन्दा पहिला सन् 1937मा तात्कालीन अमेरिकी राष्ट्रपति, जब 1929मा यो चाहिँ विश्वमा रिसेसन आयो, अमेरिकामा रिसेसन आयो, त्यहाँभन्दा पछि राज्यले ती जो कमजोर वर्गका मान्छेहरूलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने एउटा पर्सपेक्टिभबाट 1937मा पहिलोचोटि यो सोसल सेक्युरिटी एडमिनिस्ट्रेसन भन्ने स्थापना गरेर सुरु भएको हो। भनेपछि अहिले पनि तपाईँ भन्नु न, यो अहिले तपाईँ यो दिने नि यी राजनीतिक पार्टीहरू के भन्न आउँछन् भन्दा हामीले चाहिँ यो वृद्ध भत्ता सुरु गरे हो, तिमीहरूलाई वृद्ध भत्ता महिनाको 4000 पुर्याइदिन्छौँ, 3000 पुर्याइदिन्छौँ, यो दिन्छौँ, ऊ दिन्छौँ, हेल्थमा यो गर्छौँ, ऊ गर्छौँ। हो, यो सबै के हो भन्दा यो चाहिँ सामाजिक सुरक्षा हो। भनेपछि अब यहाँ हेर्नुहोस् त, उहाँले यहाँ जोडिएको कुरो यो चाहिँ सार्वभौम नागरिकलाई उचित सेल्टर भनेपछि तपाईँको गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताहरूको कुरा जुन छ त्यस र रोजगारीको माध्यमबाट नागरिकको जीवन चाहिँ सम्मानित चाहिँ र मर्यादित बनाउने अवस्था चाहिँ सामाजिक सुरक्षा हो। जस्तो अब घरतिर कस्तो हुन्छ भने कतिपय मान्छेहरूलाई यो सामाजिक सुरक्षाको जुन त्यो भत्ता छ नि, त्यसले हेर्नुहोस् यति आत्मसम्मान हुन्छ कि त्यो घरतिर नहेर्ने मान्छेलाई मेरो वृद्ध भत्ता आउँछ, त्यो वृद्ध भत्ताबाट म खान्छु भन्ने हिसाबले त्यो चाहिँ मान्छेको चाहिँ सामाजिक सुरक्षा कुरा हुन्छ। अब रोजगारीमा कोटा, यो कोटा पनि सामाजिक सुरक्षाको एउटा उपाय हो, किनकि सामाजिक न्यायसँग जोडिन्छ। सामाजिक न्याय भनेको चाहिँ तपाईँको एज अ होल राज्यले पछाडि परेका, विविध कारणले पछाडि परेका, पारिएका वर्ग, क्षेत्रलाई लिङ्ग, जाति, धर्म जेसुकैका आधारमा विशेष प्रोटेक्सन गर्छ, त्यसलाई सोसल जस्टिस भनिन्छ। त्यो प्रोटेक्सन गर्ने एउटा चाहिँ तपाईँको टुल्स चाहिँ सोसल सेक्युरिटी हो। त्यहाँ के के गर्छ भन्दा तपाईँलाई कोटा छुट्याएको हुन्छ। तपाईँलाई जस्तो म जागिरमा म चाहिँ महिलाबाट पनि दिन पाउँछु, खुलाबाट पनि दिन, त्यसको अर्को एउटा चाहिँ तपाईँको त्यो मान्छेलाई चाहिँ त्यसले चाहिँ अगाडि बढाउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो एउटा पाटोबाट मात्रै हेरिँदैन। निःशुल्क वृत्ति तपाईँको अरू त कुरै छोडिदिनुहोस्, त्यो स्वास्थ्य बिमा अनि तपाईँको निवृत्ति भरण भन्छ नि जागिर खाएपछि। तपाईँ किन जागिर सरकारी जागिर खानुहुन्छ? तपाईँले जागिर मात्रै खान होइन, तपाईँले जागिर खाएपछि तपाईँको सोसल सेक्युरिटी छ कि त्यहाँ हरेक वर्ष तपाईँको तलब वृद्धि हुँदाखेरि तपाईँको वृद्धि हुन्छ, तपाईँको सन्तति वृद्धि, सन्ततिले चाहिँ पढ्न पाउने छात्रवृत्ति हुन्छ, अनि प्लस तपाईँको चाहिँ ग्रेडहरू बढ्दै जान्छ, भोलि रिटायर भएपछि पेन्सन आइरहन्छ, तपाईँको जीवनको चाहिँ सेक्योर हुन्छ भनेर। भनेपछि त्यो सबै निवृत्ति भरणको कुरा भन्नुहोस्, पेन्सनको त्यो उपदानको कुरा भन्नुहोस्, अनि यो के भन्छ यो स्वास्थ्य बिमाको कुरा भन्नुहोस्, छात्रवृत्तिको कुरा भन्नुहोस्, A to Z यी सबै सामाजिक सुरक्षाका टुल्स हुन्। सामाजिक सुरक्षा भने त चाहिँ एकदम चाहिँ बृहत अवधारणा रहेछ। त्यही भएर तपाईँ चाहिँ हामी मान्छेहरू किन अस्ट्रेलिया जान खोज्छन्, किन अमेरिका युरोपतिर जान खोज्छन् भन्दा त्यहाँ राज्यले सामाजिक सुरक्षा ग्यारेन्टी गरिदिए हुन्छ। तँ बिरामी भइस् भनेर हस्पिटल आइस् भने तँलाई चाहिँ हामी पैसा खोज्दैनौँ, उपचार पहिला गर्छौँ। मान्छे ढुक्क भयो नि अब, होइन? तपाईँको चाहिँ अब खान पाइन भने तपाईँको चाहिँ उसलाई चाहिँ आफू बाँच्न चाहिँ बेरोजगारी भत्ताहरू दिने, सबै यो चाहिँ एकल महिला भत्ता, वृद्ध भत्ता, सबै जहाँ पनि त्यस्ता टुलहरू जुन गरिएको हुन्छ त्यो चाहिँ त्यसले चाहिँ तपाईँको मान्छेको चाहिँ आत्मसम्मानले बाँच्न पाउने कुराको ग्यारेन्टी हुन्छ। उहाँले यहाँ यो पनि जोड्नु भएको छ, यो ठिक गर्नु। यो सेल्टर भने चाहिँ तपाईँको चाहिँ आवास भयो, फुड अनि भनेको चाहिँ तपाईँको घाँस भयो, बाँस घाँस कपासै भन्ने सिधै भन्ने हुन्छ, अनि हेल्थ स्वास्थ्य भयो, एजुकेसन र रोजगारी आदिको व्यवस्थाबाट मान्छेलाई सामाजिक र आर्थिक तवरले चाहिँ नागरिकको जीवन चाहिँ सुरक्षित बनाउने कुरा चाहिँ गरिएको हुन्छ। भनेपछि एज अ होल सामाजिक सुरक्षाभित्र चाहिँ तपाईँको सबै कुराहरू पर्दो रहेछ। भनेपछि अब चित्रमा यो यदि सार्नु त यो ए त्यो मिल त्यो फ्री नै गर्नुपर्छ भन्ने छैन, त्यसलाई स्पेसियल अब त्यो राज्यको आफ्नो स्रोत अनुसार हुन्छ होइन। पहिला यो चाहिँ सबै सार्नु त यो एकदम यो डिफिनेसन पनि ठिक छ, यो नीतिसँग चाहिँ यो एउटा डिफिनेसन उहाँको किन भराइटी छ र यो ठिक छ, एकदम राम्रो छ भने यहाँ हेर्नुहोस् है, यो अवधारणासँग आएको डेफिनेसन छ, यो एकदम ठिक छ। यो अर्को यो नागरिकको मर्यादा के विषयमा यो चाहिँ इक्जाम्पलसँग जोडिरहेको विषय छ, यो एकदम ठिक छ। यो समृद्धि र समुन्नतिका लागि राज्यले गरेको व्यवस्था यो सबै ठिक छ। अब यो चाहिँ रेस्पेक्टेड र तपाईँको प्रोटेक्टेड सोसल लाइफ सामाजिक सुरक्षाको कुरा ठिक छ। भनेपछि अब चित्रमा तपाईँले देखाइदिँदा सामाजिक सुरक्षा भनेर यो यति व्यापक छ नि यो त। अब अहिले तपाईँले यो लेभलमा सामाजिक सुरक्षा मात्रै पढाइ हुन्छ, अझ यो भित्र चाहिँ तपाईँको सामाजिक बचाउ यस्ता यस्ता कुराहरू चाहिँ अझ थप आउँछ, त्यो चाहिँ अफिसर लेभलको थर्ड पेपरमा पढ्नुपर्छ। अहिले चाहिँ तपाईँले सामाजिक सुरक्षा मात्रै भनेर बुझे हुन्छ, यसलाई अब त्यहाँभित्र चाहिएन तपाईँहरूलाई, यो सामाजिक सुरक्षा मात्रै छ यो तपाईँहरूको लेभलमा। यदि अफिसरमा पुग्दा चाहिँ यो भित्र कसरी बचाउ छुट्टिएर जान्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई अझ पछाडि चाहिँ हामी के अरे त्यो चाहिँ त्यसलाई चाहिँ म तपाईँलाई पछि त्यसको एड्रेस गर्छु पनि, तर अहिले सुरक्षा मात्रै बुझे हुन्छ होइन। अब भनेपछि हामी यसलाई चाहिँ अब यहाँ चित्रमा लोक कल्याणकारी राज्यलाई मूर्त रूप दिने आधार, सामाजिक न्याय प्रदान गर्ने सम्पूर्ण पक्षहरू। हेर्नुहोस् है, नागरिकको आत्मसम्मान, सामाजिक पहिचान, समृद्धि र समुन्नतिका लागि राज्यले अवलम्बन गर्ने नीति कार्यक्रम। हेर्नुहोस् है, विविध कारणले पछि परेका वा पारिएका वर्गलाई, हेर्नुहोस् है, विविध कार्यक्रममा परेका वर्गलाई राज्यको मूलधारमा समेट्दै राष्ट्रियता, राष्ट्रिय एकता बलियो पार्ने कसी, राष्ट्रियता, राष्ट्रिय एकतामा बाँध्ने कसी। अब घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको आधारभूत आवश्यकताको ग्यारेन्टी लगायत आधारभूत आवश्यकताको ग्यारेन्टी, आवश्यकताको ग्यारेन्टी। अब यहाँ हेर्नुहोस् है, अब यसको अतिरिक्त यहाँ चाहिँ यो वृद्ध भत्ता, यो विधवा भत्ता, अपाङ्ग भत्ता, विधवा भन्छ कि एकल महिला के भन्छ है, एकल महिलाहरूलाई चाहिँ अब यो विधवा पनि एउटा कुरा, वृद्ध भत्ता, विधवा भत्ता, यो स्वास्थ्य बिमा, पेन्सन, अनि यो यातायात भाडा छुट, अनि यो कोटा सिटहरू भनौँ, प्रशासनमा कोटा, अब छात्रवृत्ति, निःशुल्क वृत्तिहरू, छात्रवृत्तिहरू लगायतका यी सम्पूर्ण कार्यक्रमको समग्रता चाहिँ सामाजिक सुरक्षा हो। भनेपछि अब हामीले कुन कुन पर्सपेक्टिभबाट हेर्नु पर्यो भन्दा एउटा वेलफेयर स्टेटको पर्सपेक्टिभबाट, एउटा सोसल जस्टिसको पर्सपेक्टिभबाट, एउटा नेसन र पिपुल्सको इन्टर रिलेसनको पर्सपेक्टिभबाट, एउटा चाहिँ तपाईँको यो के भन्छ बेसिक निडको पर्सपेक्टिभबाट, एउटा रेस्पेक्ट र डिग्निटीको पर्सपेक्टिभबाट। भनेपछि यो हामीले सामाजिक सुरक्षालाई बहुआयामबाट हेर्नु पर्यो। अब तपाईँको यति बुझिसकेपछि तपाईँले के बुझ्नुभयो भन्दा त्यो मौलिक हकमा सामाजिक सुरक्षाको तपाईँको प्रस्तावनादेखि तपाईँको त्यो बालबालिका सम्बन्धी हक, खाद्य सुरक्षाको हक, अब त्यो ज्येष्ठ नागरिकको हक, आवासको हक, दलितको हक, अनि उतापट्टि गएर नीतिहरू, सामाजिक न्याय सम्बन्धी सबै नीतिहरू, यी सबै सामाजिक सुरक्षाका उपागम हो। सामाजिक सुरक्षा नै प्रदान गरिन्छ भनेर त मौलिक हकमा नि व्यवस्थै गरिएको छ। अब तीसँग जोडिएर आउने सबै कानुनहरू चाहिँ सबै सामाजिक सुरक्षा सम्बन्धी कानुन भयो, कानुनी व्यवस्थामा पनि टेन्सन भएन। अब कार्यक्रममा पुग्दाखेरि तपाईँको छात्रवृत्ति कार्यक्रम होइन, तपाईँको यो स्वास्थ्यको चाहिँ स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रमहरू, तपाईँको चाहिँ हरेक वर्ष चाहिँ तपाईँको यो भत्ता डिस्ट्रिब्युसन गर्नेदेखि लिएर यी सबै कुराहरू चाहिँ तपाईँको कार्यक्रमगत व्यवस्थामा भयो। अब सङ्गठनहरू भन्नु न, अब सबै गृह मन्त्रालयले पनि तपाईँको चाहिँ त्यो भत्ताहरू दिने ओर्ने अथवा तपाईँको त्यो समस्या पर्दाखेरि प्रोभाइड गर्नेदेखि लिएर त्यो श्रम मन्त्रालयदेखिका कुराहरू सबै यो यसमा तपाईँको राख्न नमिल्ने कुनै पनि हुँदैन। त्यो सबै राख्नुपर्छ भन्ने छैन, केही ऐनहरूको नाम राखिदिए हुन्छ, केही कार्यक्रमहरूको नाम राखिदिए हुन्छ। भनेपछि तपाईँको त्यो चाहिँ संवैधानिक व्यवस्था पनि, कार्यक्रमगत व्यवस्था पनि, तपाईँको कानुनी व्यवस्था पनि, नीतिगत व्यवस्थामा जहाँ पनि तपाईँको चाहिँ त्यो नीतिहरू त सरकारी नीतिहरू विकास सम्बन्धी नीतिमा त्यो त स्वाभाविक रूपमा भइ नै हाल्छ। अब भनेपछि यसको अरू थप बुझ्नु परेन। अब यसले के के प्रदान गर्छ भन्ने कुरा नि तपाईँले यो जब तपाईँले जुनसुकै विषयवस्तुको के चाहिँ बुझ्नु पर्यो भने यो विषयवस्तुलाई मल्टी डाइमेन्सनबाट बुझ्नु पर्यो। अनि त्यो भित्र के के इन्ट्री गर्छन् भन्ने कुरा त तपाईँको इन्ट्री गराउनलाई त एकदम इजी हुन्छ कि। जब तपाईँले यो सामाजिक सुरक्षा, खाद्य सुरक्षा भन्नुहोस्, ऊर्जा सङ्कट भन्नुहोस्, गरिबी बेरोजगारी जुन ज्वलन्त विषयहरू हामीले यहाँ पढ्नुपर्ने धेरै ज्वलन्त विषयहरू जलवायु परिवर्तनदेखि लिएर सबै छन्, त्यसको तपाईँले कोर कन्सेप्ट बुझ्नुहोस्। तर तपाईँले चाहिँ त्यहाँ मलाई आन्सर लेखा आधारमा चाहिँ मलाई खुसी पनि लागेको कि तपाईँले जस्तो यो लेख्दाखेरि यो सबै पर्सपेक्टिभ मलाई पठाउने मान्छेले सबै पर्सपेक्टिभबाट आन्सर लेख्नु भएको थियो, सबै पर्सपेक्टिभबाट लेख्नु भएको। अनि त्यो पढ्दाखेरि चाहिँ अब त्यहाँ अलिअलि थप्नु पर्ने, अलिअलि त म भन्ने पनि हाल्छु, तैपनि समग्रमा तपाईँको त्यो लेखाइ निकै अब्बल छ कि। त्यसलाई अब चित्रहरूबाट यसरी तपाईँले त्यसलाई चाहिँ समय भएन भने अलिक कम चाहिँ यही कुरालाई चाहिँ कम बनाउने, यसलाई अझै चाहिँ स्त्रिङ गरेर खुम्च्याउन पनि सक्ने, त्यसलाई आवश्यकता परे बेला तन्काउन सक्ने चाहिँ गर्नुपर्छ। चित्रहरूबाट त्यो भित्र के के पर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसलाई चाहिँ अब डायग्रामतिर चाहिँ हामीले प्रेजेन्ट गर्न चाहिँ अलिकति सिक्नुपर्छ, म सिकाउँछु पनि। तर तपाईँले त जब कन्सेप्ट प्रोपर बुझ्नुभयो भने त्यो भित्र तान्ने क्वेसनहरूलाई तपाईँलाई आन्सर लेख्नलाई त्यो भित्र यो पर्छ, यहाँनिर यो ल्याक छ, यो कुरा चाहिँ यहाँनिर स्ट्रङ छ भन्ने कुरा चाहिँ तपाईँलाई इजी हुन्छ। अब यही कुरामा एकचोटि जहाँ जहाँ सोधेको, एकचोटि के सोधो भने सामाजिक सुरक्षाले 10 नम्बरमा सोधेको थियो, सामाजिक सुरक्षाले त्यो देशको राज्य र जनता बीचको सम्बन्धलाई स्थापित गर्दछ, यो भनाइसँग तपाईँ कति सम्बन्धित हुनुहुन्छ भनौँ। हेर्नुहोस् है, राज्य र त्यो देशका नागरिक बीचको रिलेसन, सम्बन्धको अवस्थालाई यसले चाहिँ प्रतिबिम्बित गर्छ। ए पर्छ पर्छ, यो वृद्ध भत्ता विधवा भत्ता सबै सामाजिक सुरक्षा, सो यो टुल त लेख्नु पर्यो नि, यो खास त यो हो, यो ए यी सार्वभौम नागरिकलाई उचित सेल्टर, फुड, एजुकेसन आदिको व्यवस्था, सामाजिक तथा आर्थिक तौरले नागरिकको जीवन सुरक्षित र मर्यादित भएको अवस्था। त्यो मर्यादित केले गराउँछ त भन्दा यसले तपाईँलाई मैले के के भने, एउटा यो चाहिँ इक्जाम्पलको पर्सपेक्टिभबाट तपाईँको जुनसुकैमा पनि इक्जाम्पलको पर्सपेक्टिभबाट डेफिनेसन हुन्छ कि, भनेपछि यो लेख्नै पर्यो, वृद्ध भत्ता नि पर्यो, यो स्वास्थ्य बिमा नि पर्यो, छात्रवृत्ति पनि पर्यो, यातायातमा यो भाडा भने चाहिँ त्यो फेयर कि कसैलाई आधी छुट, ज्येष्ठ नागरिकलाई आधी छुट, अरू त कुरै छोड्नु, त्यो गाडीतिर अगाडि त्यो चाहिँ महिला सिट पुरुष सिट हुने हुन्छ कि त्यो पनि सामाजिक सुरक्षाकै टुल हो, त्यो पनि सामाजिक सुरक्षाकै टुल हो कि। भने त्यहाँ गएपछि त मेरो सिट मलाई त्यो महिलालाई सिट भनेपछि मलाई प्रोटेक्सन राज्यले गरो, त्यो सबै विषयवस्तुहरू त्यहाँ पर्छन्। भनेपछि तपाईँले यसलाई चाहिँ यो चाहिँ इक्जाम्पलको पर्सपेक्टिभबाट मैले भने, यसलाई राज्यको चाहिँ यो लोक कल्याणकारी राज्यको पर्सपेक्टिभबाट भने, यो सामाजिक न्यायको पर्सपेक्टिभबाट, यो आधारभूत आवश्यकताको पर्सपेक्टिभबाट, यो चाहिँ तपाईँको यो चाहिँ राज्य र जनताको सम्बन्धको पर्सपेक्टिभबाट यसले राष्ट्रिय एकतासम्मलाई बलियो पार्छ। यसका लागि नै राज्य चल्ने त हो नि, शासक र शासित बिचको सम्बन्धलाई नै यसले चाहिँ परिभाषित गरिदिन्छ। शासकले शासितलाई कसरी शासन गरेका छन्। ए मैले भने नि त्यो नहुने भन्दैन नि, त्यसमा एउटा हुँदैन कि, यति चाहिँ ब्रोड पर्सपेक्टिभ छ कि यो त होल राज्य नै त्यहीँ घुमिरहेको हुन्छ कि। अनि हरेक वर्ष राज्यले म यस्तो विकास दिन्छु, उस्तो विकास दिन्छु, अनि यसरी सेवा दिन्छु, उसरी, त्यो सबै सामाजिक सुरक्षाबाट। जस्तो तपाईँलाई एउटा गाउँमा एउटा मानव, एउटा उदाहरणको लागि एउटा बुढो मान्छे छ, उसलाई मेरो भत्ता आउँछ भनौँ भने उसको छोरछोरीले भोलि पाल्ने कुरा हुन्छ।
यिनीहरूले नदिएर के गर्छ र, मेरो आइहाल्छ त्यहाँ, राज्यले दिन्छ। धेर होइन, अहिले त्यो सामाजिक सुरक्षा सर्लक्क राज्यको उसबाट हटाउने हो भने कतिपय मान्छेहरू चाहिँ भल्नरेबिलिटीमा पुग्छ। कति मान्छेको वार्षिक आयभन्दा त्यो भत्ताहरूबाट, राज्यले दिएको भत्ताबाट उनीहरूको जीवनयापन चाहिँ इजी भएको हुन्छ। त्यो सबै कुराहरू सामाजिक सुरक्षासँग पुग्छ। भनेपछि त्यो त तपाईँको यो यति मल्टी डाइमेन्सनमा पुग्छ कि यसले तपाईँको एउटा किन तपाईँले यहीँ बुझिहाल्नु भयो नि, यसले सेल्टरको कुरा नि गर्छ, त्यो चाहिँ आवासको कुरा नि गर्छ, घाँसको कुरा नि गर्छ, त्यो बच्चालाई प्रोटेक्सन गर्नेदेखि लिएर दलित ती मान्छेहरूलाई चाहिँ प्रोटेक्सन गर्नेदेखि लिएर सामाजिक सुरक्षासम्म सबै कुरामा राज्य आइपुगेको हुन्छ। त्यो एज अ होल समग्रता चाहिँ, नत्र लोक कल्याणकारी राज्य चाहिँ त्यो त कस्तो हो भने लोक कल्याणकारी राज्य भनेर त धेर हुनेबाट खोसेर कम हुनेलाई दिएर एज अ होल त्यहाँ चाहिँ सबैलाई चाहिँ शक्तिले अरूलाई चाहिँ नथिचोस्, त्यो चाहिँ तिनीहरूबाट चाहिँ स्रोतहरू नहोस् भन्न राज्य चाहिन्छ हो नि। त्यो एज अ होल सामाजिक सुरक्षासँग जोडिएको हुन्छ यो हरेक विषयवस्तुहरू। भनेपछि तपाईँले मल्टी डाइमेन्सनबाट यसलाई हेर्नु पर्यो।
सर, यो सार्वभौम नागरिकको उचित सेन्टर फुड हेल्थ एजुकेसनको बारेमा बताइदिनु न, अलि क्लियर भएन यहाँ।
जस्तो सार्वभौम नागरिकलाई तपाईँलाई ल सुन्नुहोस् है भाइ, खानालाई आएन भने तपाईँलाई राज्यले चाहिँ तपाईँको चाहिँ खाना दिने। तपाईँलाई इन्डियामा थाहा छ, तपाईँलाई इन्डिया त्यहाँ 90-80 करोडलाई राज्यले मुफ्त रासन भन्ने छ। त्यहाँ 80 करोड जनतालाई इन्डियाका सरकारले मासिक एउटालाई 5 केजी चामल अथवा तपाईँको एउटा परिवारलाई 20 केजी चामल अथवा एउटा व्यक्तिलाई 5 केजी चामलका आधारमा त कतिजना सदस्य छन् कति त्यो त्यसको आधारमा चाहिँ 80 करोड जनताले राज्यको लिन्छन्। त्यो तपाईँले त एकचोटि इन्डियाको त्यो अहिलेको त्यो 80 करोड 1 अरब 40 करोड जनता मध्ये 80 करोड भनेको त्यो चाहिँ 55-60% जति जनताले हरेक दिन त्यहाँ रासन कार्ड भन्ने हुन्छ। त्यो अब हाम्रोमा त त्यसरी राज्यले सबैलाई त्यो चामलहरू दिँदैन। तपाईँले त्यो राउटेहरूलाई त्यो चाहिँ राज्यले चाहिँ जीवन निर्वाह भत्ता भनेर पैसा त्यो जन्मेपछि राउटेलाई त भत्ता पाउँछ होला चाहिँ मलाई त्यो बुझ्नु चाहिँ पर्यो। त्यो सबै ल्याएर चाहिँ यो सेल्टर अब कतिपय त्यो बास नभएकाहरूलाई बास बनाइन्छ राज्यले होइन। तपाईँको यो अनि फुड खानेकुराहरू, अब हेल्थमा तपाईँको कस्तो हुन्छ भने तपाईँको अहिले पनि प्रोग्रामहरू ल्याएका हुन्छन्, तपाईँको मृगौला यस्तो समस्या, मृगौला क्यान्सर यस्तो रोग लाग्यो एकदम असाध्यै टाइपको धेरै खर्च लाग्यो भने लाख रुपियाँ यति चाहिँ 2 लाख रुपियाँ राज्यले सिधै पैसा पठाइदिन्छ। त्यो चाहिँ हेल्थको कुरा हो। एजुकेसनको 12 कक्षासम्म निःशुल्क भन्ने छ होइन, माध्यमिक तहसम्म होइन, अब त 12सम्म होला। त्यो निःशुल्क शिक्षा छ नि, त्यो निःशुल्क शिक्षा पनि सामाजिक सुरक्षा हो, यो पनि ख्याल गर्नुहोस्। यो जुन एजुकेसनको निःशुल्क शिक्षा छ अनि यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रमहरू हो, राज्यले कति पैसा हालिदिने, तपाईँले कति हाल्ने यो। अनि इम्प्लोइमेन्ट त मैले तपाईँलाई भने यो पेन्सनदेखि लिएर सबै कुराहरू यसमा पर्छ। यसको व्यवस्थाबाट चाहिँ सामाजिक तथा आर्थिक तवरले नागरिकको जीवन सुरक्षित हुन्छ। तपाईँलाई रोग लाग्यो भने, मलाई असाध्यै रोग लाग्यो भने मेरो चाहिँ मृगौलाई फेर्न राज्यले 1 लाख दियो, अर्कालाई दियो, त्यो चाहिँ सुरक्षित र मर्यादित भएको अवस्था चाहिँ सामाजिक सुरक्षा हो। त्यो चाहिँ ग्यारेन्टी भयो भने अनि बल्ल सामाजिक सुरक्षा हो। नत्र ती मान्छेहरू सबै किन यो विदेशतिर जाने, अलिक सम्पन्नतिर जाने भन्दा तपाईँको ती राज्यले चाहिँ त्यहाँका नागरिकहरूलाई जस्तो अब अरू अरू देशमा तपाईँको चाहिँ पहिला तपाईँले राज्यलाई कति कर तिरेको छ त्यसको आधारमा तपाईँको चाहिँ 60-65 वर्ष चाहिँ नआएपछि सोसल सेक्युरिटी आउँछ, अनि त्यसले तपाईँको चाहिँ बसेर खाने। तपाईँको अहिले जापानमा 65 वर्ष माथि लाए जनसङ्ख्यै तपाईँको चाहिँ 20-25% कति छ, त्यसलाई सामाजिक सुरक्षामै तपाईँको सबभन्दा धेरै खर्च हुने भएर यो चाहिँ राज्यलाई चाहिँ सबभन्दा बढी ठुलो चाहिँ इकोनोमिक भार त्यहाँनिर परेको हुन्छ। भनेपछि यो सबै कुराहरू चाहिँ तपाईँको यो 12सम्मको निःशुल्क शिक्षा, तपाईँको त्यो चाहिँ यो स्वास्थ्य बिमाका कार्यक्रमहरू, यो चाहिँ सेल्टर पनि आवासको कुरा भयो, फुड पनि खानेकुरा भयो, हेल्थ पनि स्वास्थ्य, एजुकेसन अनि रोजगारी, यी सम्पूर्णको व्यवस्थाबाट सामाजिक तथा आर्थिक तवरले नागरिकको जीवन चाहिँ सुरक्षित र मर्यादित भएको अवस्था नै सामाजिक सुरक्षा हो। अब यहाँ अरू के छ जिज्ञासा भन्नु त म क्लियर पार्छु। सोध्नु सोध्नु नबुझेर सोध्नु।
सर, यो जस्तो वृद्ध भत्ता, विधवा भत्ता यिनीहरू छ नि, यसलाई चाहिँ सामाजिक सुरक्षा, नेपालमा भएका सामाजिक सुरक्षाका भत्ताका उदाहरण भनेर जस्तो वृद्ध भत्ता, विधवा भत्ता यिनीहरू इक्जाम्पलको रूपमा राख्ने जस्तो छ।
हो, तपाईँले ठिक भन्नुभयो, त्यही नै राख्ने। अब तपाईँले त्यहीलाई इक्जाम्पलको रूपमा जस्तै भनेर यसलाई सबै लेखिदिने हुन्छ।
यो नेपालमा वृद्ध भत्ता, विधवा भत्ता, स्वास्थ्य बिमा, निशुल्क 12 कक्षासम्मको चाहिँ निशुल्क शिक्षा, यातायातमा छुट, प्रशासनमा चाहिँ तपाईँको चाहिँ यो विभिन्न समूहहरूलाई कोटा नै सामाजिक सुरक्षाका एउटा चाहिँ टुल्सहरू हुन्, उपागमहरू हुन्, भइहाल्यो, उदाहरण हुन् भने नि हो। यसो समग्रता नै यो चाहिँ नेपालको सरकारले जनतालाई प्रदान गरेको सामाजिक सुरक्षा हो। त्यसरी तपाईँले ठिक भन्नु, इक्जाम्पल भन्नुले भनौँ
नेपालमा सामाजिक सुरक्षा कार्यक्रमहरू कसरी के के नीतिगत यस्ता के के व्यवस्था गरेको छ भने हामीले के के लेख्नु त?
सबै यही वृद्ध भत्ता, 12सम्म निशुल्क, स्वास्थ्य बिमाको कार्यक्रमहरू, अपाङ्ग भत्ता, अनि मौलिक हकबाट बालबालिका, दलित, ज्येष्ठ नागरिकलाई सुरक्षा गर्ने कुराको चाहिँ सुनिश्चितता, सामाजिक सुरक्षा सम्बन्धी हकको व्यवस्था, अनि यो यी चाहिँ हाम्रो नीतिगत मौलिक हकको चाहिँ त्यो नीति सरकारको नीतिगत व्यवस्थामा पनि छ, प्लस मौलिक हकमा पनि ती व्यवस्था गरिएको छ। यसको अतिरिक्त स्पेसिफिक प्रोग्रामहरू चाहिँ यी भयो कि तपाईँको ती मौलिक हकमा भएका व्यवस्था पनि सामाजिक सुरक्षाकै राज्यले लिएको नीति हो। लोक कल्याणकारी राज्यको अवधारणा आफैमा सामाजिक सुरक्षाको एउटा चाहिँ उपाय हो। अनि राज्यले त्यो मौलिक हकमा यो परिभाषा चाहिँ मौलिक हकलाई नलेख्नु, राज्यले लिएको नीति अन्तर्गत चाहिँ राख्न पाइयो। जस्तो फेरि यहाँ चाहिँ पाइयो कि यही छ, नागरिकको आत्मसम्मान, सामाजिक पहिचान, समृद्धि र समृद्धिका लागि राज्यले अवलम्बन गर्ने नीति कार्यक्रमहरू चाहिँ यो सामाजिक सुरक्षा हो भनेर जस्तै भनेर अनि यहाँ मौलिक हकको व्यवस्था चाहिँ राख्न पाइयो। यहाँ छ कि त्यो नीतिगत तब नीतिगत भन्ने बित्तिकै त सम्पूर्ण कानुनी कुराहरू नीतिगत तहमा आइहाल्छ। यो तपाईँले डेफिनेसन लेखेर जस्तै भनेर मौलिक हकको विषयवस्तु त्यहाँनिर इन्ट्री गर्न पाइयो। यो यहाँभित्र पर्यो त्यो चाहिँ। अब बुझ्नुभयो
सामाजिक सुरक्षाका क्षेत्रहरू भन्यो भने के
हो? यी क्षेत्रै तपाईँले अहिले सही ल्याउनुभयो।
पर्छ?
सामाजिक सुरक्षाको क्षेत्र भनेको के रहेछ त भन्दा एउटा चाहिँ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, अब तपाईँको यो प्रशासन अथवा त्यो नीति निर्माण तहका सबै अङ्गहरू, सिम्पल त्यति क्षेत्र चाहिँ ती। स्वास्थ्य एउटा क्षेत्र हो, शिक्षा एउटा क्षेत्र हो, घाँस एउटा क्षेत्र हो, बाँस एउटा क्षेत्र हो, अनि पार्टिसिपेसन सहभागिता अर्को क्षेत्र हो, सबै, अनि रोजगारी एउटा क्षेत्र हो, सबै हो कि क्षेत्र भनौँ यहाँ सबै छ। मैले तपाईँले भन्नु भने यो विषयवस्तु बुझ्ने हो भने यहाँ तपाईँले त्यहाँ इन्ट्री गर्न नमिल्ने र ए त्यो क्षेत्रको तर्फबाट यहाँ आउँछ, नीतिको तर्फबाट यहाँ आउँछ, तपाईँ सामाजिक न्यायको तर्फबाट यहाँ आउँछ, त्यो इभन त्यो शासक र शासित बिचको सम्बन्ध पनि तानिन्छ भने सकियो। अनि त्यो भित्रबाट जाने हो, त्यसलाई छुट्टै सेपरेटतिर जाने होइन, त्यसलाई ब्रोड कन्सेप्टमा बुझेर त्यो भित्र तपाईँले इन्ट्री गर्नु। अब म यहाँ तपाईँलाई ए त्यो जसलाई नै हुन्छ, तपाईँको अमेरिका आइसकेपछि इलिगलै मान्छे आएर चाहिँ तपाईँको सिधै हस्पिटल गयो भने पनि कसैले सोध्न नि पाइँदैन, स्ट्याटसै सोध्न पाइँदैन कि हस्पिटल के पनि सोध्नु, जसले पनि पाउँछ। तपाईँको त्यहाँ इलिगल आएर एक दिनमा एउटा चाहिँ ट्याक्स पेयरको मनी, अहिलेको चुनावै त्यसैले त यहाँ तपाईँको चाहिँ ऊ भयो, तपाईँको चाहिँ अन्तका मान्छेहरू अत्याधिक यहाँ छेर्ने, अनि यहाँ छेरेपछि राज्यको त्यो कानुनै त्यस्तो छ, सबैलाई प्रोटेक्सन गर्नु पऱ्यो। एउटा मान्छेलाई दिनको $300 खर्च गरेर पाल्दैन यिनीहरूले होटलमा राहत, कानुनै त्यही भएपछि त के हेर्ने। त्यही भएर त तपाईँको मान्छेहरू चाहिँ ओहिरन खोज्छन् नि, त्यो केही नभए त को मान्छे आउँछ भन्नु, सिरियातिर त कोही जान खोज्दैन नि। भनेपछि त्यो मान्छेहरूको चाहिँ त्यो प्रोडक्सन हुनु भनेको चाहिँ त्यहाँ चाहिँ एजुकेसनदेखि लिएर कुनै न कुनै मान्छेको एट्र्याक्सनलाई तिनीहरूले चाहिँ उ गरेका हुन्छन् कि, त्यही भएर तिनीहरूको 36 ट्रिलियन त्यो चाहिँ लोन पुगेको हुन्छ नि होइन। अब भोलि तपाईँले अब अर्को उ गर्नुहोस् त, यो त यो यसको त तपाईँको अरू त ऊ छँदैछ, म यसको अतिरिक्त अरू क्वेसन भोलिलाई थप, हिजोको बाँकी त भइहाल्यो। अब यो एउटा क्वेसन लेख्नु पर्यो ल, जलवायु परिवर्तन अहिलेको ज्वलन्त विषय हो किन, कारण लेख्नुहोस्।
यो 5 नम्बरको एउटा, 2मा जलवायु परिवर्तन भनेको के हो, के हो, यसका असरहरू लेख्नुहोस्। 10 नम्बर असरहरू उल्लेख गर्नुहोस्। 3 खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीचको फरक लेख्नुहोस्। वैदेशिक रोजगारी भनेको के हो, नेपालको अर्थतन्त्रमा यसको महत्त्व लेख्नुहोस्। यो पनि ज्वलन्त विषय हो। यो वैदेशिक रोजगारी पनि यो अहिलेको बर्निङ इस्यु हाम्रो लागि, खाद्य सुरक्षा पनि हो, जलवायु परिवर्तन हिजोको त छँदै थिए। अब यो 5 नम्बर, यो 5 नम्बर यदि तपाईँले भोलि लेखेर लिएर आउने अनि यसै पनि छलफल गरौँ न, अरू तपाईँलाई नयाँ क्वेसन पनि अनि हामी छलफल गर्छौँ। 2 नम्बरको क्वेसनहरू भोलि ल्याउनु न, म तपाईँलाई लेखेर अनि ठ्याक्क 2 नम्बर अहिलेसम्म सोधे, 2-3 नम्बरमा सोधेको क्वेसनहरूलाई ल्याउनु, अनि त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ फ्रेम गर्ने म सिकाइहाल्छु। ल भोलि अरू गरौँ ल। आज यति, सबैलाई आज नमस्कार छ।